हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ एन्टिडेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ एन्टिडेरिभेटिभको एउटा फरक खालको क्वेसन गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, अहिलेसम्म हामीले के इस्ट्याब्लिस गरेका छौँ त भन्दाखेरि हामीसँग यस्तो एउटा कर्भ भयो भने त्यसको वाइ अर्डिनेटलाई हामीले एफएक्स भन्छौँ र यक्स अर्डिनेट जुन सानो भ्यालु हुन्छ त्यसलाई हामी डिएक्स भन्छौँ अथवा डेल एक्स भन्छौँ। त्यस पछाडि त्यसलाई इन्टिग्रेसन फ्रम एफएक्स डिएक्स गऱ्यो भने त्यसले यति एरिया दिन्छ। किन दिन्छ त भन्दाखेरि एफएक्स इन्टु डिएक्स भनेको त सानो रेक्टेङ्गलको एरिया हो। त्यसलाई अब सानो सानो यस्तै रेक्टेङ्गल बनाएर टोटल एरिया जोड्यौँ भने हाम्रो सबै एरिया दिन्छ भनेर हामीले एज्युम गऱ्यौँ। तर हेरौँ त, मानौँ हामीसँग यस्तो एउटा फङ्सन छ अरे, हामीले त्यसलाई के गर्यौँ त भन्दाखेरि x equals to fy define गऱ्यौँ रे। भन्नुको अर्थ यो फङ्सन चाहिँ x equals to fy को टर्ममा छ अरे अथवा यक्सको भ्यालु चाहिँ वाइमा डिपेन्डेन्ट छ अरे। त्यस्तो कन्डिसनमा हेरौँ त, हामीले यो पोइन्टलाई ए भन्यौँ र यो पोइन्टलाई बी भन्यौँ भने यसमा पनि के हुन्छ त भन्दाखेरि सानो हामीले स्ट्राइप लिने हो, तर यो स्ट्राइपलाई हामीले डिएक्सको सट्टामा डिवाई भन्छौँ भने अब एफवाई डिवाई गर्ने हो भने हेरौँ त, एफवाई भनेको यक्सको भ्यालु हुन्छ भनेपछि यतिको भ्यालु एफवाई हुन्छ। त्यसै गरी फेरि यतिको भ्यालु पनि एफवाई नै हुन्छ, यतिको भ्यालु पनि एफवाई नै हुन्छ, सबै भ्यालु के हुन्छ त एफवाई नै हुन्छ। यसरी सानो सानो हामी स्ट्रिप बनाउँदै गयौँ भने त्यसले पनि के दिन्छ त भन्दाखेरि एरिया अफ रेक्टेङ्गल दिन्छ सानो सानो, र सबैलाई जोड्दाखेरि के दिन्छ त area under the curve and y axis दिन्छ। अहिलेसम्म हामीले इन्टिग्रेसन अफ एफएक्स डिएक्स गर्दाखेरि area under the curve and x axis दिन्थ्यो। अब हामीले इन्टिग्रेसन फ्रम एफवाई डिवाई गऱ्यौँ भने area under the curve and y axis दिन्छ। हेरौँ त, यसमा हामीलाई के दिएको छ त भन्दाखेरि find the area bounded by y axis the curve x square equals to 4a times y minus 2a and y equal to 6a भनेर भनेको छ। यो कर्भले बाउन्ड गर्ने एउटा एब्सिसा दिएको छ वाइको भ्यालु, त्यस पछाडि कर्भ दिएको छ र अब हामीले वाइ एक्सिससँग बाउन्ड गर्ने अर्को एउटा एब्सिसा झिक्नु पर्यो र त्यसको भ्यालु निकाल्नु पर्यो, वाइ अर्डिनेटको भ्यालु झिक्नु पर्यो हामीले। ल भनेपछि अब यो क्वेसन कसरी गर्ने त? सुरुमा के बुझ्नुपर्छ भन्दाखेरि यो क्वेसन हाम्रो अहिले क्लास 11 को म्याथमेटिक्सको सिलेबसबाट हटाइसकेको छ, तर पनि यदि केही गरी इक्जाममा सोधिहाल्यो भने, कथम कदाची इक्जाममा कहिलेकाहीँ सोधिहाल्यो भने हामीले आउँदैन भनेर बसिरहनु जरुरी हुँदैन। त्यही भएर यहाँनिर बुझौँ, सिम्पल खालको क्वेसन मात्र सोध्छ यदि सोधिहाल्यो भने पनि, किनकि हाम्रो क्लास 11 को सिलेबसमा अहिले area bounded by the curve under the x axis मात्र छ, वाइ एक्सिसतिरको क्लास 12 को सिलेबसमा हालेको छ। त्यही पनि यहाँनिर हेरिहालौँ। हेरौँ त, हामीसँग x square equals to 4a y minus 2a छ। अब हामीले यसमा यक्स इक्वल्स टु 0 हाल्यौँ भने हेरौँ त, अगाडि अर्को अर्डिनेट पत्ता लगाउनलाई हामीले के गर्थ्यौँ, y equal to 0 राख्थ्यौँ, यसमा के छ त यक्स इक्वल्स टु 0 हाल्यौँ अनि त्यो गर्दाखेरि y equals to के आयो त भन्दाखेरि 2a आयो। त्यसै गरी y equals to 6a हाम्रो के दिएको छ त अर्को अर्डिनेट दिएको छ। भनेपछि अब हाम्रो a को भ्यालु कति हुने भयो त भन्दाखेरि y को भ्यालु 2a देखि 6a सम्म रन गर्दाखेरि x dot dy हुने भयो, इक्वल्स टु कति हुन्छ त 2a देखि 6a सम्म यक्सको value root under 4a y minus 2a हुन्छ डट dy। हेरौँ त, equals to root under 4a भनेको के हो त हाम्रो 2 रुट अन्डर ए हुन्छ, त्यो भनेको कन्सट्यान्ट बाहिर निकाल्न पाउँछौँ, भनेपछि 2 root under a 2a to 6a root under y minus 2a dot dy। हेरौँ त, अब यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ त equals to 2 root under a dot y minus 2a को power 3/2 by 3/2 कहाँदेखि कहाँसम्म त 2a देखि 6a सम्म। ल इक्वल्स टु कति हुन्छ त भन्दाखेरि 2 root under a dot 6a minus 2a 4a को power 3/2 by 3/2 minus 2a minus 2a 0 equals to कति आयो त भन्दाखेरि 32/3 a square आयो। यो हाम्रो एन्सर भयो। ल भनेपछि केही पनि फरक रहन्छ, त्यही यक्सको ठाउँमा why use गर्ने मात्रै रहेछ। भनेपछि यो सँगै हाम्रो यो च्याप्टर यहीँ सकिन्छ।
अब यसभन्दा पछाडि हामी कम्प्युटेसनल मेथड च्याप्टर सुरु गर्छौँ। See you in the next video.